ढुङ्गा हानेर अदालतमा हानेर अदालतको गेटमा हानेर मैले गल्ती गरेँ। त्यो मैले गल्ती गरेकै हो श्रीमान, मैले जानेर बुझेर त्यो सबै कुरा बुझेर मैले गल्ती गरेको। अदालतको गेटमा बुट बजार्नु, अदालतको गेटमा हान्नु मेरो गल्ती थियो श्रीमान। खासमा मैले गेटमा होइन पेटमा गएर पेटमा हान्नु पर्थ्यो श्रीमान, तर मैले गेटमा हानेर गल्ती गरेको। यी सामन्तीहरूलाई लागेको के यसो हात जोडेर होइन हजुर गल्ती भइहाल्यो यसको चाहिँ छोडिदिनुहोस् भन्ने दिन सामन्तीहरूलाई लुते कुकुर जस्तो टाङमुनि पुच्छर चिराएर माथि लाग्छ भनेर लागेको। मैले भने हाल्दिनँ श्रीमान, कहाँ हाल्ने? मलाई सिडिओ बन्नु छैन, न्यायाधीश बन्नु छैन, प्रधानमन्त्री बन्नु, मलाई के बन्नु छ? म यसै गाइने छोरा उसै गाइने छोरा, म यसै माग्ने छोरा उसै माग्ने छोरा, म यसै दलित उसै दलित, म यसै सुकुम्बासी उसै सुकुम्बासी, मलाई के पाउनु छ? दलितको जान्छ के? दलितको घुम्छ के? दलितको के सकिन्छ? मैले भने ल ल ल श्रीमान मुद्दा अगाडि बढाउनुहोस्। मैले हाने हो श्रीमान, मैले हान्नु पर्थ्यो, पेटमा गएर पेटमा हान्नु पर्नेलाई गेटमा हानेर गल्ती भयो। गोलीले हान्नु पर्नेलाई गोलीले हानेर गल्ती भयो श्रीमान। मैले जसलाई बम हान्नु पर्ने मैले त्यसलाई ढुङ्गा हानेर गल्ती गरेँ श्रीमान, बोक्नु पर्छ श्रीमान। म अदालतको पक्षमा छु, न्यायको पक्षमा छु। सार्वजनिक न्यायको सिद्धान्तले के भन्छ? प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ? एउटा पत्रकार यो बुझेको छ श्रीमान। म यो कुरा मान्दछु, वकिल मान्छु, प्रहरी मान्छु, प्रशासन मान्छु, तर कहीँ कतैबाट यो सबै कुरा मान्छु भन्दै गर्दा दलितका विरुद्धमा फैसला हुन्छ भने जिन्दगी दाउमा राखेर हत्केलामा राखेर तयार छौँ श्रीमान। कसले लैजाने हो जिन्दगी, कहाँ लैजाने हो जिन्दगी, कति वर्ष छोड्ने हो श्रीमान? घडीभन्दा बढी हथकडी लगाएर आएको मान्छे, मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर आएको मान्छे, हामीलाई हाम्रो जिन्दगीको कुनै प्रवाह छैन। कहाँ लगेर थुन्याउने छर्काइदिनु श्रीमान, लगिदिनु श्रीमान। तर एउटा कुरा श्रीमान, कहीँ कतैबाट बदमासी भयो भने रुकुम पश्चिमको अदालतमा फुलको थुङ्गा वर्षाएर आएको हामी, सुर्खेत अदालतमा इँटा र ढुङ्गा वर्षाएर आएको हामी, त्यो मुद्दा अब काठमाडौँको सर्वोच्च अदालत आउँदैछ, तपाईँको टेबलमा आउँदैछ श्रीमान। तर यो टेबलमा आउँदै गर्दै गर्दा कहीँ कतैबाट बदमासी भयो भने काठमाडौँको सर्वोच्च अदालतलाई कति लिटर पेट्रोल र कतिवटा सलाई चाहिन्छ त्यो हामीले हिसाब गरेका छौँ श्रीमान। आगो लाग्छ यहाँभित्र भनेका छौँ। यो पठाइदिनु, अहिले पनि मुद्दा चलेको छ, अहिले पनि यो चलोस्, कुनै आपत्ति छैन मलाई। तर कहीँ कतैबाट भाइको मृत्यु स्वीकार गर्न सकिँदैन, बहिनीको बलात्कार स्वीकार्न सकिँदैन, दलितहरूमाथिको अन्याय अत्याचार, यो बर्बरता, यो खालको अन्याय अत्याचार यो स्वीकार्न सकिँदैन। बस तपाईँको बिचमा हामी यति बनायौँ। यो आन्दोलन चर्किरहेको छ। अहिले यहाँ बोल्दै गर्दाखेरि मेरो टाउकोमा अर्को मुद्दा थपिएको छ। अस्ति बैतडीमा एउटा दलित बच्चाको हत्या भएको छ। त्यो मन्त्रीले लगेर कसले गरेको थियो, कसले मारेको थियो, त्यो हामीलाई थाहा छैन। अनि दुई चारजना फुस्टाहरू चाहिँ यसो त्यो उसमा लागेर पछाडि पछाडि लागेर एमालेका फुस्टाहरू, काङ्ग्रेसका फुस्टाहरू, यी फुस्टाहरू पठाएर के हुनेवाला छैन। यी फुस्टाहरूको पिनालुको पातले यो झरी रोकिनेवाला छैन। माथिबाट आएको त दुई चारवटा विज्ञप्ति रोकेर यसो पिनालुको पात टाउकोमा हालेर एकछिन त टाउको जोडिएला, तर तलबाट डुबाउँदै आएको चाहिँ केले कसरी जोगाउने? डुब्दैछ। कहीँ कतैबाट फेरि पनि दलितको हत्या हुन्छ भने त्यो मैले अलि त्यो बैतडीको त्यो बहिनीको त्यो कहानी यसो बुझेँ, श्रीमान पहिला गुमाएको छ। एउटा त्यो दुईटा बच्चा हुर्काएर बसेको जेठो चाहिँ छोरो मारिदिएको छ, दुई चार लाख रुपियाँ पैसा दिएर दुई चार पैसामा मान्छे मिलाएको छ। अनि यत्रो मारेको मुद्दामा त्यहाँका दलितका अगुवा भन्ने नेता भन्नेहरू फेरि दलितका विरुद्धमा काम गर्ने, दलितका विरुद्धमा हाम्रा विरुद्धमा विज्ञप्ति निकाल्ने, दलितका विरुद्धमा काम गर्ने, राजनीति के को लागि गरेको, कसको लागि गरेको, यो बारेमा छलफल हुन्छ। अब 3 दिन पछाडि मैले भनिदिएको छु, यिनीलाई आएछ त्यहाँ मन्त्रीले मुद्दा हालेपछि यो फर्केर आउन भनेर मैले भन्दा छु, गौरीफन्टा नाकामा अब 3 दिन पछाडि भेट हुन्छ भाइ। अहिले त कति गाडी पुलिस पठाउने हो, आउँदैछु। यिनीलाई आए आउँदा भागेर जाना, मुख लगाएर जाना, पासपोर्ट छुपाएर जाना, अर्कोलाई झोला पकाएर होइन, छाती खोलेर आइन्छ भाइ। अब 4 दिन पछाडि मुख्यमन्त्रीको गेटमा भेट हुन्छ, छलफल हुन्छ, कि वार हुन्छ कि बार हुन्छ। गल्ती गरेको छ खगेन्द्र सुनार खाली हात छ, हथकडी लाउन तयार छु, हथकडी लाउन। कहीँ कतै गल्ती गरिएको रहेछ, मेरो गल्ती रहेछ भने खगेन्द्र सुनार हथकडी लाउन मैले दिइहाल्छ भनिदिइहाल्छु, त्यहाँ पठाइहाल्नुहोस् त्यहाँ। अबको 4 दिन पछाडि सुदूरपश्चिममा मुख्यमन्त्रीको गेटमा अब फैसला हुन्छ भाइ, रोडमा फैसला हुन्छ, चोकमा फैसला हुन्छ। मरियो भने चोकमा शालिग बन्छ, जित्यो भने चोकको मालिक बन्छ दलित, तर चोकमा फैसला हुन्छ। तिमीलाई आइहाल, त्यहाँ भएन भने बैतडीमा फैसला हुन्छ, त्यसको घरभित्रै छिरेर फैसला हुन्छ। हेरौँ ठकुरीको दम कति रहेछ। आइज भाइ, कहाँ लड्ने हो? हामी तयार छौँ लड्न, ल आइज लडौँ। कहाँ लड्छस्? बल भएर हुन्छ कि ठकुरी भएर हुन्छ? ल आइज लडौँ, हामी तयार भएर। यिनीलाई आएर भाग छ दलित भनेर आइहाल्नु, यिनीलाई आइहाल्नु, मुद्दा हालिदिएपछि चुकाएर बस्छ भनेर आइहाल्नु, तेरो मुद्दा हाल, कहाँ लड्नु पर्यो? हामी तयार भएर आएको। कसैले सानो मन नगर्नु, कसैले खिन्न मन नगर्नु। दलितमाथि कहीँ कतै अत्याचार हुन्छ भने ज्यानको बदलामा ज्यान लिनु, रगतको बदलामा रगत लिनु, त्यसको जिम्मा खगेन्द्र सुनारले लिन्छ। म जेल बस्न तयार छु, म सकिन तयार छु, तर मैले सिसाको गोली खाँदै गर्दा मेरो समुदायले सिटामोलको गोली खान पाउँछ भने म हाँसी हाँसी फाँसी चढ्न तयार छु, म सकिन तयार छु, मलाई कुनै आपत्ति छैन। तर कहीँ कतैबाट मेरो समुदायमाथि अन्याय हुन्छ भने दास भएर नाश भएर बाँचिँदैन, बरु मरेर सही भन्छ, यसमा कुनै आपत्ति छैन। तर हिसाब हुन्छ, अब यो छलफल हुन्छ, अब यो कुरा हेक्का राख्न जरुरी छ। तीनवटा कुरामा मैले पहिलो कुरा तपाईँको बिचमा सकाएँ। के भने अहिलेसम्म मैले तपाईँलाई यो कुनै भाषणभन्दा पनि तपाईँलाई एउटा ग्राउन्डको रिपोर्टिङ थियो।
अहिलेसम्म दलित समुदायमाथि बर्बर अन्याय भइरहेको छ। दलित समुदायले बाँच्न पाउने अवस्था छैन, दलित समुदायहरूले यहाँ खेल्न पाउने अवस्था छैन। यो गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, त्यो बच्चा, त्यो गर्भमा वा काखमा हुर्किँदै गरेको बच्चालाई भोलि यो बाँच्ने समाज हामीले बनाएका छौँ। त्यसै अपराधी त्यही बसेको छ, भेरी यही छ, कर्णाली यही छ, नियत यिनको यही छ भने छोराछोरी मात्र राम्रो हुर्काएर केही हुनेवाला छैन। हिजो कोरोना चाइनामा देखिएको छ, चाइनाको कोरोना यहाँसम्म आउँदैन भन्ने थियो, जब आएर घाँटीभित्र समायो नि अनि बल्ल थाहा भयो कोरोना आउँछ कि आउँदैन। त्यसैले छोराछोरी आज नवराजको मात्र मरेको छ, नवराज मेरो बातिर आमातिर केही पनि साइनो लाग्दैन, सेते तपाईँ मेरो साइनो लाग्दैन, अजित सार्की मेरो साइनो लाग्दैन। जसरी एउटा ठकुरी न्यायाधीशले अर्को ठकुरी हत्यारालाई हत्यारा ठकुरी भएकै कारण बचाएका छन् नि, त्यसै गरी मेरो समुदाय र मेरो वर्गको लागि चाहिँ यो अत्याचार हुन्छ भने मलाई मात्रै भएको छैन भनेर म बस्न जरुरी छैन, मलाई मात्र त्यो अन्याय, मलाई मात्र त्यो अत्याचार छैन भनेर बस्ने कुरा छैन। यो बोल्नुपर्ने समय छ। मैले एउटा कुरा तपाईँको बिचमा टुङ्गाएँ, भन्नुपर्ने कुरा धेरै छ। यो लामो समयमा यो हजारौँ वर्षसम्म यो अपमान, यो पीडा, यो घृणालाई एकैछिन एक घन्टाको हतार हतारमा भनेर यो सकिनेवाला छैन। मलाई फेरि अहिले भित्रबाट कस्तो लागेको छ भने फेरि कति बेला मान्छे उठिहाल्छन् कि हिँडिहाल्छन् कि दुईटा कुरा पनि भनिहाल्नु पाए हुन्थ्यो कि इसारा बैरीहरूको बिचमा लागिएको छ, बिचमा आन्दोलनमा हिँड्दा हिँड्दा मारिहाल्थ्यो भने पनि दुईटा कुरा भन्न पाए अर्को मान्छेको मन जाग्थ्यो कि कहीँ नगएर 20 वर्षसम्म जेलमा कोचिदियो भने 20औं वर्ष तपाईँसँग भेट नहुन सक्छ, त्यो बेलामा दुईटा कुरा भनिदिइहाल्न पाए हुन्थ्यो कि भन्ने त्योबाट चाहिँ एउटा हतार पनि एउटा थाहा छ फेरि। त्यसैले मैले एउटा कुरा तपाईँको बिचमा सकाएँ, दुईवटा कुराको दोस्रो कुरामा म तपाईँलाई स्मरण गराउन चाहन्छु। पहिलो कुरा, दलित समुदायमाथिको जातीय विभेद, हिंसा, हत्याका श्रृङ्खलाहरू बढ्दो क्रममा छ। दलितहरूमाथिको दमन, अन्याय, अत्याचारहरू बढ्दो क्रममा छ। त्यसैले तपाईँ हामी बस्ने समुदाय त्यो सुरक्षित छैन भन्ने कुरा चाहिँ दोस्रो कुरा बुझ्नुपर्छ। अब तेस्रो कुरामा प्रवेश गरौँ, हामी भारतसम्म किन आइपुगेका छौँ? हामी यहाँसम्म आउनुको पछाडि कारण के हो? हामी आज भारतमा आउनु पर्यो, यसको पछाडि कारण के हो? यसको पछाडिको नालायकपन कसको? आज हामी भारतको देशमा बसेका छौँ, अर्काको देशमा बसेका छौँ, यहाँसम्म आइपुग्नु पछाडि कारण के हो? अछामबाट एउटा गर्भवती श्रीमती अगाडि लगाएर एउटा बाख्राको पाठो डोराएर टाउकोमा कुना कुटिरा बोकेर हामी कैलाली कञ्चनपुर किन झऱ्यौँ? डडेलधुराबाट किन झऱ्यौँ? डोटीबाट किन झऱ्यौँ? बझाङबाट किन झऱ्यौँ? सम्ममा दुःख कम हुन्छ, घाँस दाउरा गर्न कम पर्छ, साइकलले बोक्छ, ठेला गाडीले बोक्छ भनेर हामी दुःख कम होला भनेर हामी।